रासोपाका सभापति लामिछाने चीन भ्रमण गर्ने तयारीमा, चिनिया राष्ट्रपतिसँग भेटवार्ता गर्ने प्रयास जारी। पार्टीको आधिकारिकताबारे अदालतको फैसला विरुद्ध कांग्रेसको असन्तुष्ट पक्षद्वारा पुनरावलोकनका लागि निवेदन। गोपालमान श्रेष्ठलाई वरिष्ठ नेता बनाउने सभापति थापाको घोषणा। भारतमा अनलाइनमा पोखिएको आक्रोश युवा पुस्ताको विद्रोहको रूपमा अघि बढ्दै प्रधानमन्त्री मोदी नेतृत्वको सरकार दबावमा। र काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उत्तरी छिमेकी चीनको भ्रमण गर्ने तयारी अघि बढाएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणामा उनी नेतृत्वको 5 सदस्यीय मन्त्रीमण्डल बेजिङ जाने कार्यक्रम तय भएको उच्च स्रोतले जनाएको छ। हाललाई साउनको अन्तिम साता भ्रमणको मिति तय भएको भनिए पनि तलमाथि हुन सक्ने स्रोतले जनाएको छ। पार्टीका एक उच्च नेताका अनुसार भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँग सभापति लामिछानेको भेट गराउने वातावरण बनाउन चिनिया पक्षसँग आग्रह गरिएको छ। ती नेताले भने राष्ट्रपति सीसँग भेटका लागि चिनिया पक्षसँग समन्वय भइरहेको छ। रासोपाका अनुसार भ्रमणका क्रममा दुई देशका राजनैतिक दलबीचको सम्बन्ध, द्विपक्षीय सहकार्य तथा समसामयिक क्षेत्रीय विषयमा छलफल हुने अपेक्षा गरिएको छ। यसअघि सभापति लामिछानेले जेठको तेस्रो साता भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भारत भ्रमणमा गएका थिए। 5 दिने भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित उच्च राजनैतिक नेतृत्वसँग भेटवार्ता गरेका थिए भने भारतीय पक्षले उनको औपचारिक स्वागत गरेको थियो।
नेपाली कांग्रेसको आधिकारिकता विवाद पुनः सर्वोच्च अदालतमा प्रवेश गरेको छ। सभापतिमा गगन कुमार थापा नेतृत्वको समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय सदर गर्ने फैसला विरुद्ध पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितले पुनरावलोकन निवेदन दिएका हुन्। यो विवाद दोस्रो पटक अदालतमा पुगेको हो। महाधिवेशन नजिकै गर्दा निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले दिएको पुनरावलोकन निवेदन सर्वोच्च अदालतले दर्ता गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले पुनरावलोकन निवेदन पेश भएको र अध्ययनपछि दर्ता भएको जानकारी दिए। उनले अर्को पेशी कहिले भन्ने बारे निश्चित नभएको जानकारी दिए। यसअघि सर्वोच्चले थापाको समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय सदर गर्ने फैसला गरेको थियो। सो निर्णय त्रुटिपूर्ण भएको दावी गर्दै शेरबहादुर देउवा पक्षले पुनरावलोकन निवेदन दिएको हो। यसैबीच नेपाली कांग्रेसका सभापति गगन थापाले नेता गोपालमान श्रेष्ठलाई वरिष्ठ नेता बनाउने घोषणा गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै थापाले श्रेष्ठलाई वरिष्ठ नेता बनाउने बताएका हुन्।
गत वैशाख 26 गते बाँकेको कोहलपुर 11 स्थित शान्तिनगर बस्तीमा नगरपालिकाले डोजर लगाएपछि त्यहाँ बसोबास गरिरहेकाहरूलाई अहिले विभिन्न 3 स्थानमा राखिएको छ। कोहलपुर स्थित नयाँ बसपार्कको टर्मिनल भवनमा 100 परिवार, दिप्सिका आधारभूत विद्यालयमा 14 परिवार र पुरानो बस पार्कमा 2 परिवार बसोबास गर्दै आएका छन्। होल्डिङ सेन्टरमा राखिएको 2 महिना भइसक्दा पनि सुकुम्बासीको अस्थायी बसोबासको टुङ्गो लागेको छैन। बाँकेबाट सहकर्मी रूपा गहतराजको रिपोर्ट।
2 महिना अघि जब नगरपालिकाले कोहलपुरको सुकुम्बासी बस्तीमा डोजर चलायो, यहाँका धेरै परिवारले सोचेका थिए अब सरकारले उनीहरूको उचित व्यवस्थापन गर्नेछ। तर नयाँ बस पार्कको टर्मिनल भवनको एउटा कुनामा खुम्चिएर बसिरहेकी मन्जु महतराको अनुभव सोचेभन्दा निकै फरक र पीडादायी छ।
राम्रोसँग घर जस्तै खाना पानी पाएन, यस्तो घर खुल्लै छ, कहीँ रुन्छन् कहीँ ग्यार्छन्, रात दिनभरि निन्द्रा रातभरि निन्द्रा लाग्दैन।
सुरुका दिनहरूमा नगरपालिकाले डाक्टरहरू पठाउने र रेखदेख गरे जस्तो गरे पनि अहिले यहाँका सुकुम्बासी बेसहारा जस्तै भएका छन्। होल्डिङ सेन्टरको सुरक्षा अवस्था पनि उत्तिकै जोखिमयुक्त छ। बस पार्क जस्तो संवेदनशील क्षेत्रमा बाहिरका मानिसहरू सजिलै आउजाउ गर्ने र रातको समयमा मदिरा सेवन गरेर होहल्ला गर्ने अवस्थाले जोखिम थप बढाएको छ। धेरै सुकुम्बासीहरू मानसिक रूपमा विक्षिप्त भएको विजय परियार सुनाउँछन्।
नगरपालिकाले पहिलो पहिलो चरणमा त खुबै वास्ता गर्यो, अब आउने डक्टरहरू पठाउने आदि इत्यादि सबै कामहरू भइरहेको थियो। अहिले अब छानबिनको विषयलाई लिएर अलिकति व्यवस्था गरे जस्तो, अब यो डुबानले हो या के हो त्यो चाहिँ थाहा छैन। यहाँको जीवन हेर्नुहुन्छ भने लगभग कैदीकै जीवन छ नै छ। साँझमा जहाँ रक्सी खाने यहाँ बाउन्डर, अब यहीँभित्र होल्डर सेन्टर बस्ने मान्छेसँग पनि संलग्न भएर आएर हाल्ला हुन्छ भन्ने चाहिँ मैले आज मात्रै सुन्नमा आयो।
सुरक्षाको लागि सीसी क्यामेरा र नजिकै प्रहरी भए तापनि भित्रको वातावरण सुरक्षित महसुस नहुने आश्रितहरूको गुनासो छ। 2 महिनादेखिको यो अनिश्चित बसाइले विस्थापितहरूको धैर्यको बाँध टुटिसकेको छ। छानबिनको प्रक्रिया लम्बिएसँगै यहाँ आश्रित बालबालिका, वृद्धहरूको भविष्य झन अन्यलपूर्ण बन्दै गएको छ। सुकुम्बासी बालकुमारी सुनार।
खुल्ला बस्न पाइँदैन, खुल्ला सुत्न पाइँदैन, त्यो गाह्रो छ। हामीलाई केही चाहिएको छैन, बरु हामी 7 दिन भोगेर नि हामीलाई छिटोभन्दा छिटो व्यवस्था गराइदियो।
खुला र सुरक्षित वातावरणमा रहेको होल्डिङ सेन्टरमा 2 महिनादेखि बस्न बाध्य महिला र बालबालिकाको सुरक्षा यति बेला गम्भीर बहसको विषय बनेको छ। स्थायी पुनर्स्थापनाको टुङ्गो नलाग्दा अस्थायी आश्रय नै उनीहरूका लागि थप असुरक्षा र अनिश्चितताको कारण बन्दै गएको छ, जसले विशेष गरी महिला र बालबालिकाको सुरक्षामाथि प्रश्न उठेको छ।
कर्णाली प्रदेशमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले मुख्यमन्त्री यामलाल कँडेल नेतृत्वको सरकार विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। आज बसेको नेकपा कर्णाली प्रदेश संसदीय दलको बैठकले सरकारलाई विश्वासको मत नदिने निर्णय गरेको दलका प्रमुख सचेतक कृष्णबहादुर जेसीले जानकारी दिए। काङ्ग्रेसबाट सरकारमा सहभागी 4 मन्त्रीले राजीनामा दिएपछि काङ्ग्रेसका 5 र नेकपाका 11 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित मुख्यमन्त्री कँडेल विरुद्ध अविश्वासको प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता गरिएको थियो। नेपाली काङ्ग्रेससँगको सहकार्यलाई निरन्तरता दिँदै अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने सर्वसम्मत निर्णय भएको जीसीको भनाइ छ। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेपाली काङ्ग्रेसका 14, नेकपाका 14, एमालेका 10 तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र 1 स्वतन्त्र सांसद छन्।
8 महिनाभित्र सरकारले 27 लाख भन्दा बढी सवारी चालक अनुमति पत्र लाइसेन्स छापेर लामो समयदेखि रहेको मौज्दात समस्या समाधान गरेको छ। यातायात व्यवस्था विभाग र सुरक्षा मुद्रण केन्द्रको समन्वयमा बिग्रिएका मेसिन मर्मत, छपाई क्षमता विस्तार तथा 39 सुरक्षा विशेषता सहितका स्मार्ट लाइसेन्स छपाई सम्पन्न भएको हो। यद्यपि छपाईको काम सकिए पनि वितरण प्रक्रिया प्रभावकारी हुन नसक्दा धेरै सेवाग्राहीले आफ्नो लाइसेन्स पाउन सकेका छैनन्। थप जानकारी सहित कान्तिपुर कर्मी विमल खतिवड़ाले तयार पारेको एक सामग्री।
सन् 2022 देखिका लाइसेन्स नछापिँदा सेवाग्राही निराश थिए। सरकारकै दुई निकायबीचको समन्वयमा सम्झौता भएको 8.5 महिनामा लाइसेन्स छपाईको काम सकिएको हो। यसमा यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच 3 पटक सम्झौता भयो। पहिलो चरणमा 8 जेठ 2082मा सम्झौता गरिएको थियो। त्यो बेला 6 महिनाभित्र दुवै निकायले तयारी सकेर छपाईको काम अघि बढाउने सम्झौता भएको थियो। विभागले छाप्नुपर्ने डेटा तयारी गर्ने र सुरक्षण मुद्रण केन्द्रले मेसिन, जनशक्ति, आवश्यक कच्चा पदार्थ तयार गर्ने योजना बनाइएको थियो। तर 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा पुरै आगजानीबाट कार्यालयमा क्षति भएको थियो। केही लाइसेन्स जले भने सर्भरमा पनि क्षति भएर ठप्प भयो। विभागले जेनजी आन्दोलनबाट रोकिएको सेवा 10 कार्तिकबाट सञ्चालनमा ल्यायो। 12 कार्तिकमा विभाग र केन्द्रबीच 12 लाख लाइसेन्स 12 वैशाख 2083 भित्र छपाई गरेर दिने गरी सम्झौता भएको थियो। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाका अनुसार 3 वर्षदेखि थन्किएर बसेको मेसिन मर्मत सम्भार गरेर मात्र लाइसेन्स छपाईको सम्झौता गरिएको हो। मुद्दा मामिलाले गर्दा झण्डै 3 वर्षसम्म संस्था कार्यालय प्रमुखविहीन भएकाले मेसिन चल्न पाएन, प्राविधिक जनशक्ति पनि नभएको ढुङ्गानाको भनाइ छ। ढुङ्गानाले भने छपाई गर्ने मेसिन एसपी इन्डिगो सेक्युरिटी प्रेसका प्राविधिकलाई बोलाएर बनाउन लगायौँ। कार्ड डिजाइन भने हङ्गेरी र अस्ट्रियाबाट आएको प्राविधिक टोलीबाट गरायौँ, जुन काम असोज 2082मा भयो। उपलब्ध मेसिन र प्रविधि अनुसार लाइसेन्स छाप्न सकिन्छ सकिँदैन भनी सुरुमा नमुना लाइसेन्स छापेर हेरिएको केन्द्रले जनाएको छ। यसको नमुना छापेर यातायात व्यवस्था विभागलाई दिइएको थियो। उनले भने छापिएको नमुना लाइसेन्समा विभागले सहमति जनायो। यसबीचमा काठमाडौँ विश्वविद्यालयको ल्याबमा लगेर कार्डको परीक्षण गरायौँ, जुन सफल भयो। त्यसपछि क्युआरमा आधारित कार्ड छाप्न दुई निकायबीच सम्झौता भएको केन्द्रका निर्देशक ढुङ्गाना बताउँछन्। 12 कार्तिकमा सम्झौता भई 21 कार्तिकबाट लाइसेन्स छपाई थालिएको उनले बताए। दैनिक 500बाट सुरु गरेर 40,000सम्म लाइसेन्स छाप्न सकेको उनको अनुभव छ। लाइसेन्स छपाई गर्ने प्रेस काभ्रेको पनौतीमा छ।
पहिलो सम्झौतामा 12 लाख लाइसेन्स छाप्न सहमति गरिएको थियो, जुन केन्द्रले 12 वैशाखमा छापेर विभागलाई बुझाइसकेको थियो। छापिएका 12 लाखमा 11,31,075 लाइसेन्स ब्याकलगका 37,698 अत्यावश्यक र 24 घण्टामा राजस्व बुझाएर छापिने लाइसेन्सको संख्या 31,227 छ। पहिलो पटक 68,925 लाइसेन्स ब्याकलग छापिएनन्, कारण यी लाइसेन्स एक वर्षभन्दा कम समयका थिए। पहिलो लटको लाइसेन्स छापिसकेपछि दोस्रो लटमा 17 लाख लाइसेन्स छाप्न विभाग र केन्द्रबीच 4 वैशाख 2083मा सम्झौता भयो। 32 असारभित्र छापिसक्ने गरी भएको सम्झौता अनुसार केन्द्रले लाइसेन्स छापेर विभागलाई दिइसकेको छ। केन्द्रका अनुसार ब्याकलगका 17 लाख मध्ये 12,86,423, राजस्व बुझाएको 24 घण्टामा छापिएका लाइसेन्स 2,42,653 र अत्यावश्यक रूपमा छापिएका लाइसेन्स 4,959 रहेको छ, जसमा 4,13,577 लाइसेन्स छापिएन। यातायात व्यवस्था विभागका स्रोतका अनुसार 3,07,583 एक वर्षभन्दा कम अवधिका लाइसेन्स छन्, जुन लाइसेन्स नवीकरण गरेपछि मात्र छापिनेछ। पहिलो लट र दोस्रो लटमा गरेर 1,74,919 लाइसेन्समध्ये केही शङ्कास्पद रूपमा केही वर्ष अघि विभागबाट जारी भएकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनका क्रममा रहेका र केही जेनजी आन्दोलनका क्रममा जलेका र हराएकाले नछापिएको विभाग स्रोतले जनाएको छ। हराएका र जलेकाको हकमा के गर्ने भनेर सम्बन्धित प्रदेशले यसमा निर्णय गर्ने विभागले जनाएको छ। यसअघि सेवाग्राहीले पाउँदै आएको लाइसेन्समा जम्मा 18 थरी फिचर राखिएका थिए, जसमा चिप थियो। तर अहिले सेवाग्राहीले पाउने लाइसेन्समा 39 प्रकारका फिचरहरू राखिएका छन्। तिनमा इन्टेलिजेन्स, क्युआर, रिडेबल जोन, साधारण आँखाले देखिने, उपकरणको सहायताले देखिने, ल्याबबाट मात्र देखिने लगायतका फिचर थपिएको सुरक्षण मुद्रण केन्द्रले जनाएको छ। छापिएर आउने लाइसेन्सको अघिल्लो भाग र पछाडि गरी दुईवटा क्युआर राखिएको छ, जसमा अघिल्लो भागको क्युआर केन्द्र र पछाडिको सेवाग्राही तथा ट्राफिक प्रहरीले स्क्यान गरेर हेर्न सक्नेछन्। नयाँ लाइसेन्समा अगाडि 23 र पछाडि 16वटा फिचर राखिएका छन्। अहिले छापिएको लाइसेन्स सुरक्षाका दृष्टिले बलियो रहेको सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक ढुङ्गानाको दावी छ। अहिलेसम्म ब्याकलग, अत्यावश्यक र दैनिक राजस्व तिर्नासाथ छापिएका 27,34,035 लाइसेन्स विभागलाई दिइसकेको सुरक्षण मुद्रण केन्द्रले जनाएको छ। विभागका निर्देशक केशव खतिवड़ाले भने विभागको जिम्मेवारी सम्हालेर वैशाख 2082मा आउँदा 22 लाख लाइसेन्स ब्याकलगका थिए, तर विभागमा रहेको मेसिनबाट त्यो बेला दैनिक 500 मात्र लाइसेन्स छापिन्थ्यो। कसरी ब्याकलगको लाइसेन्स छाप्न सकिन्छ भनी निरन्तर सुरक्षण मुद्रण केन्द्रसँग समन्वय र छलफल गरिरह्यौँ। त्यो बेला लाइसेन्सको माग दिनको 3000देखि 4000सम्म रहेको उनको भनाइ छ। देशभर 42वटा यातायात व्यवस्था कार्यालय छन्। छापिएका लाइसेन्स विभागले हुलाक सेवा विभाग मार्फत ती कार्यालयमा पठाउँदै आएको छ। केन्द्रका निर्देशक ढुङ्गानाले भने शुक्रबारबाट नवीकरण र नयाँ ट्रायल पास गर्नेहरूका लागि अनलाइनबाटै राजस्व बुझाउने गरी सेवा सुरु भएको छ। ट्रायल पास भएर राजस्व बुझाएको डेटा 42वटै यातायात कार्यालयबाट आउने व्यवस्था विभागले गरेको छ। यसलाई 24 घण्टाभित्र छापेर बुझाउने तयारी छ। केही समय विभाग मार्फत नै लाइसेन्स पठाइने र बिस्तारै हुलाक सेवा विभागसँग केन्द्रले नै पठाउने गरी विभाग र प्रदेश मन्त्रालयसँग बसेर निर्णय गरिने ढुङ्गानाको भनाइ छ। यसैबीच सवारी चालक अनुमति पत्र लिन तथा नवीकरण सेवा शुक्रबारबाट अनलाइनबाटै सुरु गरिएको छ। यातायात व्यवस्था विभागका अनुसार सेवाग्राहीले अनलाइनबाटै राजस्व भुक्तानी गर्न सक्ने गरी व्यवस्था गरिएको छ। सेवा सम्बन्धी समस्या, गुनासा वा सुझावका लागि विभागको इमेल तथा प्रदेशगत सम्पर्क इमेल र मोबाइल नम्बर पनि उपलब्ध गराइएको विभागको सूचनामा उल्लेख छ। पहिलो पटक यसरी अनलाइनबाट राजस्व बुझाउने गरी सेवा सुरु गरिएकाले केही समय समस्या आउन सक्ने यातायात व्यवस्था विभागका निर्देशक खतिवडा बताउँछन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
भारतको नयाँ दिल्ली स्थित प्रदर्शन र धरनाका लागि परिचित जन्तर मन्तरमा प्रदर्शन हिजो आज जारी छ। अनलाइनमा पोखिएको सामान्य आक्रोश अहिले भारतका सडकमा युवा पुस्ताको आन्दोलनका रूपमा चर्किँदै गएको छ। राष्ट्रिय योग्यता तथा प्रवेश परीक्षा नेट र अन्य परीक्षाका प्रश्नपत्र लगातार बाहिरिएपछि त्यसको विरोधमा सुरु भएको आन्दोलनले भारतीय सत्ताको दृष्टिकोणमाथि गम्भीर प्रश्न उठाएको छ। एकातिर जवाबदेहिताको माग गर्दै नयाँ दिल्लीका सडक तातेका छन् भने अर्कोतिर यो आक्रोशले प्रधानमन्त्री नरेन्द्र मोदीमाथि पनि दबाव बढाएको छ। कान्तिपुर सविस्तारमा यिनै विषयमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
भारतको सर्वोच्च अदालतका प्रधान न्यायाधीश सूर्यकान्तले बेरोजगार युवा देशका लागि साङ्ला जस्तै हुन् भनेपछि त्यसको प्रतिक्रियामा मे महिनामा 30 वर्षीय अभिजित दिपकेले कक्रोच जनता पार्टी सीजेपी अनलाइनमा खोले। मजाकबाट सुरु भए पनि स्थापना भएको छोटो समयमै सीजेपी भारतका युवा माझ चर्चित बन्यो। पार्टीको चर्चा सामाजिक सञ्जालमा मात्र नभई राजनीतिक वृत्तदेखि अन्तर्राष्ट्रिय स्तरसम्म पुग्यो। मिम र सामाजिक सञ्जालबाट भाइरल भएको सो पार्टीले लगातार भइरहेको प्रश्नपत्र चुहावट प्रकरणमा संघीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, शिक्षा प्रणाली सुधार लगायतका माग राखेका थिए। यसैबीच शिक्षाविद तथा वातावरण अभियन्ता सोनम वाङचुकले सीजेपीको मागलाई समर्थन गर्दै जुन 28मा जन्तर मन्तरमा अनसन बसे। सीजेपी र वाङचुकको माग सम्बोधन गर्नुको सट्टा मोदी सरकारले 20 दिनपछि जुलाई 18मा उल्टै 59 वर्षीय वाङचुकलाई जबरजस्ती अस्पताल लिएर गए। त्यसपछि सीजेपीले संसद भवनसम्म मार्च आह्वान गर्यो। त्यसरी लगेपछि सरकारको चौतर्फी आलोचना समेत भयो। यसरी हेर्दा हेर्दै हँसी मजाकबाट सुरु भएको पार्टी एउटा आलोचनात्मक चेत भएको विरोध समूहमा परिणत भयो, जसले जुलाई 20मा संसदमा मार्च पास गर्ने घोषणा गर्यो। सो अभियान चलो संसद नामले चर्चित छ। वाङचुकले पनि सफदरजंग अस्पतालबाटै चलो संसद मार्चका लागि सहभागी हुन आह्वान गरेका थिए। त्यसपछि सीजेपीको नेतृत्वमा भएको मार्चका लागि विद्यार्थी, अभिभावक र नागरिक समाजका प्रतिनिधि सहित हजारौं मानिस सडकमा उत्रिए। संसद भवनतर्फ अघि बढेको विद्यार्थीहरूको मार्चले परीक्षा घोटालाको विषय मात्र होइन, मोदी सरकारको पछिल्लो 12 वर्षीय कार्यशैलीमाथि पनि प्रश्न उठायो। मार्चमा सहभागीलाई तितर बितर पार्न सुरक्षाकर्मीले धरपकड गरे पनि आन्दोलन रोकिएन। युवाहरूले निरन्तर प्रदर्शन गरिरहेका छन्। साथै सरकारको विरोधमा मुम्बई, बेंगलुरु र गोवा जस्ता शहरमा प्रदर्शनकारीले क्यान्डल लाइट मार्च गरेका छन्। शान्तिपूर्ण भइरहेको आन्दोलनलाई दबाउन सरकार लागेपछि जनसमर्थन बढ्दै गएको छ। जुलाई 21मा शिवसेनाका नेता उद्धव ठाकरे र तृणमूल कंग्रेसकी नेता महुआ मोइत्रा लगायत विपक्षी दलका नेता प्रदर्शनस्थल पुगेर आन्दोलनप्रति ऐक्यबद्धता जनाएका छन्। राष्ट्रिय योग्यता तथा प्रवेश परीक्षा नीटमा भएको अनियमितताको विरोधमा सुरु भएको आन्दोलनमा अन्तत विपक्षी दल समेत सामेल हुन आएका हुन्। सोही दिन राष्ट्रिय कंग्रेसका नेताहरू राहुल गान्धी, प्रियंका गान्धी तथा अन्य नेताहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको निवास बाहिर धरना बसे। त्यसपछि प्रहरीले नेता राहुल र प्रियंका सहित समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादवलाई पनि गिरफ्तार गर्यो। नेता राहुल गान्धीले नरेन्द्र मोदी भारतको इतिहासकै युवाप्रति सबैभन्दा असंवेदनशील प्रधानमन्त्री भएको आरोप समेत लगाए। 152वटा प्रश्नपत्र लिक हुँदा 7 करोड 50 लाख विद्यार्थी प्रभावित भए पनि घटनामा संलग्नलाई सजाय दिइएको छैन। यता दिल्ली उच्च अदालतको आदेशपछि अनसनरत अभियन्ता वाङचुकलाई सरकारले गुरुग्राम स्थित मेदान्त अस्पतालमा सारेको छ। उनी अनिश्चितकालीन अनसनमै छन्। भारतीय संचार माध्यमका अनुसार प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री जितेन्द्र सिंह र स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले जुलाई 21 को राति अस्पताल पुगेर उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। सोही दिन सत्तारूढ राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए को बैठकमा प्रधानमन्त्री मोदीले प्रश्नपत्र लिक गर्नेलाई सरकारले कडा कारवाही गरेको दावी गरेका छन्। मंगल मिलन नाम दिइएको सो बैठकमा नीट परीक्षाबारे प्रधानमन्त्रीले अनियमितता सम्बन्धी सूचना प्राप्त हुन साथ सरकारले तत्काल कदम चालेको र 13 जनालाई गिरफ्तार गरी जेल पठाइएको दावी गरिए पनि विरोध प्रदर्शन रोकिएको छैन। भारतमा पछिल्ला केही वर्षदेखि नीट र अन्य परीक्षाका प्रश्नपत्र लिक हुँदा र त्यसपछि विद्यार्थीहरूले आत्महत्या गर्दा युवाहरू आक्रोशित थिए। दि वायरका अनुसार उनीहरूले नै यस आन्दोलनको जग बसालेका हुन्। त्यसपछि सीजेपीमा उनीहरू आबद्ध भए। उनीहरूले शिक्षा मन्त्रीको राजीनामा मागेका थिए। यद्यपि केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई बर्खास्त गर्न सरकार तयार नभएपछि अहिले प्रधानमन्त्री मोदीको शासकीय शैलीमाथि युवाहरूले प्रश्न उठाएका छन् र मोदी सरकार रक्षात्मक स्थितिमा पुगेको छ। त्यसो त विगतका आन्दोलनलाई दबाउन वा तिनको औचित्य समाप्त पार्न मोदी सरकार र गोदी मिडिया भनेर चिनिने संस्थापन पक्षधर संचार माध्यमले बदनाम गरेर विषयान्तर गर्थ्यो। अहिलेसम्म उनीहरू यसमा सफल पनि देखिएका थिए। जस्तो नागरिकता संशोधन ऐन विरुद्धको आन्दोलनलाई मुस्लिम आक्रोश, किसान आन्दोलनलाई खालिस्तानी र विश्वविद्यालयका प्रदर्शनहरूलाई राष्ट्रविरोधी वा अर्बन नक्सलको ट्याग भिराइएको थियो। यद्यपि यसपालि भने परिस्थिति फेरिएको छ। सधैँ राष्ट्रिय मुद्दामा नागरिकमा विभाजन ल्याउन सफल भएको मोदी सरकार यसपटक आफ्नो बचाउमा पुगेको छ। वर्तमान विद्यार्थी आन्दोलन परीक्षाको निष्पक्षता, बेरोजगारी र राज्यका संस्थाहरूमाथिको भरोसा जस्ता साझा मुद्दामा केन्द्रित छ, जसले जात, धर्म र क्षेत्रीयताको सीमालाई भत्काएको टिप्पणी भएका छन्। यता मिडियाले हिंसक प्रमाणित गर्ने कुनै पनि मौका नपाओस् भन्नका लागि विद्यार्थीहरू आफै पनि शान्तिपूर्ण प्रदर्शन कायम राख्न अत्यधिक सतर्क देखिएका छन्। परिणाम स्वरूप मोदी सरकारको पुरानो बदनाम गर्ने रणनीति पूर्ण रूपमा असफल भएको जानकारहरूको टिप्पणी छ। फलस्वरूप विगत एक महिनादेखि विद्यार्थीका मागहरूलाई पूर्ण रूपमा उपेक्षा गर्दै संवादका लागि कुनै पनि मन्त्री, सांसद वा सचिवलाई खटाउन अस्वीकार गरेको मोदी सरकारले अन्तत जुलाई 22मा प्रदर्शनकारीसँग वार्ता गर्न सहमत भयो। जुलाई 23मा पनि जन्तर मन्तरमा प्रदर्शन चलिरहँदा अन्तत प्रधानमन्त्री मोदीले प्रश्नपत्र चुहावट प्रकरणमा संलग्नलाई छिटो र कडा सजाय सुनिश्चित गर्न फास्ट ट्र्याक अदालत स्थापना गर्ने घोषणा गरेका छन्। उनले फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै सम्बन्धित निकाय र अधिकारीहरूलाई आवश्यक सबै प्रक्रिया अघि बढाउन निर्देशन दिइएको बताएका छन्। उनको यो आश्वासनमा प्रदर्शनकारी कति सहमत हुन्छन् त्यो भने हेर्न बाँकी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमै अर्ग्यानिक कृषि उत्पादनको प्रमाणीकरण गर्ने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज अर्ग्यानिक कृषि व्यवसायको छाता संगठन अर्ग्यानिक एसोसिएसन नेपालका पदाधिकारीसँग भएको छलफलमा उनीहरूले अन्तर्राष्ट्रिय प्रमाणीकरण प्रक्रिया अत्यन्तै खर्चिलो भएकाले सरकारको नियन्त्रणमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणीकरण एजेन्सी नेपालमा स्थापना गर्नुपर्ने माग गरेका थिए। त्यसपछि प्रधानमन्त्री शाहले सो विषय तत्काल सम्बोधन गर्न निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। सो क्रममा प्रधानमन्त्री शाहले अनियन्त्रित रासायनिक मल र विषादीको प्रयोग नियन्त्रण गर्दै अर्ग्यानिक कृषि प्रवर्धनका लागि सरकारले आवश्यक कदम चाल्ने समेत बताएका थिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र साउदी अरेबियाले एक ऐतिहासिक सम्झौतामा हस्ताक्षर गरेका छन्, जसले खाडी राज्यलाई नागरिक परमाणु कार्यक्रम विकास गर्न अनुमति दिएको छ, जसले अमेरिकी कम्पनीलाई साउदी आणविक ऊर्जा कार्यक्रममा व्यापक पहुँच दिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सम्झौताको पूर्णपाठ सार्वजनिक गरिएको छैन। यद्यपि यसले साउदी अरबलाई भविष्यमा युरेनियमलाई समृद्ध बनाउन अनुमति दिनेदेखि आणविक बम बनाउन समेत पाउने अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। विज्ञहरूका अनुसार पहिले नै अस्थिर क्षेत्रमा भविष्यमा आणविक प्रसारका लागि अमेरिकाले यो पहिलो पटक जोखिम उठाएको हो। अमेरिकी ऊर्जा विभागले सहयोग सम्झौतासँगै द्विपक्षीय सुरक्षा सम्झौतामा समेत हस्ताक्षर गरिएको जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। पाकिस्तानको इस्लामाबादमा आज सम्पन्न खेलमा नेपाल श्रीलङ्कासँग 3-2 को सेटमा पराजित भएको हो। पहिलो सेट 25-18 ले गुमाएको नेपालले दोस्रो सेट 25-21 र तेस्रो सेट 25-19 ले आफ्नो पक्षमा पारेको थियो। चौथो र पाँचौं सेट श्रीलङ्काले 25-21 र 15-10 ले जितेपछि नेपाल पराजित भयो। यसअघि पहिलो खेलमा पनि नेपाल कजाखस्तानसँग 3-2 कै सेटमा पराजित भएको थियो। लगातार दुई खेलमा हार बेहोरेको नेपालले 2 अङ्क जोडेको छ। पहिलो जित हात पारेको श्रीलङ्काको 3 अङ्क छ। नेपालले अब भोलि आयोजक पाकिस्तानसँग खेल्नेछ।
र जापानमा हुने एसियन गेम्स 2026 अन्तर्गत महिला भलिबलको समूह चरणमा नेपालले जापान र इन्डोनेसियासँग खेल्ने भएको छ। सार्वजनिक भएको ड्र अनुसार नेपाल समूह एमा जापान र इन्डोनेसियासँग परेको हो। नेपाली महिला टोली लगातार दोस्रो पटक एसियन गेम्स खेल्न लागेको हो। विश्व वरीयताका आधारमा एसियाका शीर्ष 16 टोलीभित्र रहँदै नेपालले प्रतियोगितामा स्थान सुरक्षित गरेको हो। हाल नेपाल विश्व वरीयतामा 68औं स्थानमा छ। विश्व वरीयतामा जापान 6औं तथा इन्डोनेसिया 60औं स्थानमा छन्। हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन हेर्न सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।
की रानी तिमी रात की रानी, रात की रानी तिमी रात की रानी।
यसपालि पुनः एउटा नयाँ।